यस्तै मसिनहरू लिएर डाँडा काँडाहरूमा जाने त्यस्तै।
हजुर।
दैलेखको त स्वतः पनि परिवर्तन हुन्छ दैलेखमा। अब यसको सबभन्दा पहिला यसको स्टोरेज कति छ त्यो कुरा हेर्दैछ त्यो टोलीले। अब सबै काम अहिले सुचारू भएर अगाडि बढेका छन्। जिल्ला।
कस्तो काम गर्नुहुन्छ यहाँ?
यो हामी सबै डिलर मान्छे हो, डिलर डिलिङ गर्ने, बम त्यो पड्काउँछ नि, त्यसमा काम गर्ने मान्छे हो।
सुन्दर छ। यहाँ पेट्रोलियम पदार्थ निस्क्यो, ग्यास निस्क्यो भनेपछि दैलेखी जनताको निमित्त हित हुन सक्छ। त्यस कारणले हामी एकदम दृढ रूपले अगाडि बढिरहेका छौँ।
दैलेख घर भएका नरेश प्रसाद जैसीले चुप्रा क्याम्पमा 3 महिनाको लागि काम गर्ने अवसर पाउनुभएको छ। उहाँसँगै दैलेखकै स्थानीय 50 जना अहिले डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 को चुप्रा बजार नजिक निर्माण गरिएको क्याम्पभित्रै आवासीय रूपमा काम सिकिराख्नु भएको छ। अहिले उहाँहरूलाई ड्रिलिङका समयमा गर्नुपर्ने सहयोगका बारेमा चीन सरकारको विशेषज्ञ टोलीले तालिम प्रदान गरेको छ।
मेरो नाम नरेश प्रसाद जोशी।
हजुर, अहिले यो काममा लागिराख्नु भएको छ?
हजुर, यो अहिले काममा चाहिँ यो चाइना कम्पनीमा चाहिँ लागिरहेको छु।
हजुर, घर चाहिँ दैलेख।
घर चाहिँ दैलेख।
कतिजना हुनुहुन्छ स्थानीय रोजगारी पाउने?
हामीहरू अहिले स्थानीय रोजगारीमा 50 जना जति छौँ सर।
यहीँ हुनुहुन्छ।
हजुर।
अहिले के गरिराख्नु भएको छ? यो तपाईँहरूलाई सिकाइराख्नु भएको छ
यो अहिले हामीहरूलाई यस्तो अब यस्तो यस्तो गर्नुपर्छ डाँडा काँडामा भनेर यो प्र्याक्टिकल जस्तै गरिरहेको छ।
प्र्याक्टिकल, पछि यही अनुसार अनुसन्धान गर्ने हो।
हजुर, यही अनुसार अनुसन्धान गर्ने र यस्तै मसिनहरू लिएर डाँडा काँडाहरूमा जाने त्यस्तै।
अनि तपाईँ दैलेखको धेरै हुनुहुन्छ, अनि रोजगारी यो काम त सिक्नुहुन्छ,
हजुर हजुर, काम त सिकिन्छ।
अनि योभन्दा पछाडि के भनेका छन् केही गर्ने त्यस्तो?
त्यस्तो त अहिले खासै केही भनेको छैन। 3 महिनासम्म यो अनुसन्धान गर्ने भन्ने कुराहरू जारी छ।
भित्रै बस्नुहुन्छ क्याम्पभित्रै?
हजुर, क्याम्पभित्रै बस्ने, अनि खाना खाने त्यहीँ।
नेपाल सरकार र चीन सरकारसँग भएको सम्झौता अनुसार दैलेखमा अहिले पेट्रोलियम अन्वेषणका 4वटा कामहरू सुरु गरिएका छन्। अन्य कामका लागि 20 जना स्थानीयहरूले समेत रोजगारी पाएका छन्। अहिले दैलेखका 70 जना र भोजपुरका 17 जनाले अन्वेषणको काममा रोजगारी पाएका हुन्।
धेरै भइरहेको थियो, अब धेरै थाहा मैले कि धेरै भयो हत्याकाली। अनि अब मैले उयो गर्दै गर्दै एकचोटि आएँ तल केटा, अनि ल तिमीलाई चाहिने काम तिमीले यो काम गर, म दुई मान्छे म भित्रै बस्छु, पास भएको भित्र बस्नु केही यो हुन्छ भनेकोलाई जति ल्याएर दिएँ। अनि त्यही अनुसार सुरु गरिदिएको।
नाम बिन्देश्वर शाह हो, धनुषा जिल्ला सबैला नगरपालिकाबाट आएको हो।
हजुर, कहाँदेखि आउनुभयो? हजुर, कतिजना हुनुहुन्छ तपाईँहरू?
हाम्रो ग्रुपमा 15 जनाको ग्रुप आएको थियो।
कस्तो काम गर्नुहुन्छ यहाँ?
त्यो हामी सबै डिलर मान्छे हो, डिलर डिलिङ गर्ने, बम त्यो पड्काउँछ नि, त्यसमा काम गर्ने मान्छे हो। हामी पहिला पनि विदेशमा काम गऱ्यो यही कम्पनीमा, जिपी कम्पनीमा पहिलादेखि नै हाम्रो कन्ट्याक्ट थियो, त्यही भएर हामीलाई सबैजनालाई यहाँ बोलाएको थियो।
अब यो काम चाहिँ यो अहिले प्र्याक्टिस गरिराख्नु भएको छ।
हजुर, यहाँ ट्रेनिङ मान्छेहरूलाई, साथीहरूलाई सबैलाई ट्रेनिङ दिइरहेछ चाइनाहरूले, त्यही ट्रेनिङको लागि हामी यहाँ आयौँ।
पछि तपाईँहरूको कमान्डिङमा अनि अरू यहाँको दैलेखको स्थानीयहरूले पनि काम
हजुर हजुर, सबै साथीहरू छ, सबै मिलेर हामी यहाँ ट्रेनिङ गरिरहेछ, पछि लाइनमा लिएर जान्छ यहाँ ट्रेनिङ सिकेपछि।
कति महिनासम्म हुन्छ यो काम?
यहाँ हामीलाई 4 महिनाको लागि भनेर ल्याएछ।
चीन सरकार र नेपाल सरकारका विशेषज्ञ सम्मिलित टोलीले दैलेखको श्रीस्थान र नाभिस्थानलाई केन्द्र मानेर 20 किलोमिटर वरपरका विभिन्न क्षेत्रहरूमा जियोलोजिकल सर्वे, साइस्मिक, भूभौतिक र म्याग्नेट सर्वेका कामहरू सम्पन्न भएपछि त्यसबाट आएको प्रतिवेदनका आधारमा जमिन मुनि 5 किलोमिटरसम्म ड्रिलिङ गर्ने।
नेपाल सरकार र चिनिया सरकारको बिचमा सम्झौता भएअनुसार अहिले चिनिया टोलीको तर्फबाट दैलेख जिल्लाका चारवटा ठाउँहरूलाई बेस बनाएर लगभग अन्वेषणको कामहरू अगाडि बढिरहेको छ र ठुलो मात्रामा जनशक्ति परिचालित छ। हामी पनि यहीँ बसेर त्यसलाई सहयोग र मद्दत कहाँ कहाँ आवश्यक छ त्यो कुरालाई हेरिरहेका छौँ। र दैलेख जिल्लाको तर्फबाट भन्नुपर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा यो कामको प्रोसेस सुरु भएको हो र अहिले यो परिणामतिर एकदमै अगाडि आइरहेको छ र अब हामी लगभग लगभग फाइनल बिन्दुमा जान्छौँ र अब यसले मुलुकलाई अब यसको स्टोरेज कति छ, अब यसको अहिले अन्वेषण हुन्छ, यसले यो देशको अर्थतन्त्रलाई विकास गर्ने, देशलाई परिवर्तन गर्ने कुरामा ठुलो टेवा पुर्याउने यो परियोजना हो। दैलेखको त स्वतः पनि परिवर्तन हुन्छ दैलेखमा। अब यसको सबभन्दा पहिला यसको स्टोरेज कति छ त्यो कुरा हेर्दैछ त्यो टोलीले। अब सबै काम अहिले सुचारू भएर अगाडि बढेका छन्। जिल्लाको सुरक्षा निकायहरू, जिल्लाका राजनीतिक दलहरू, हामी जनप्रतिनिधिहरू सबैको ध्यान पहिलो रूपमा त्यही केन्द्रित छ। र यो गत निर्वाचनमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई प्रमुखताका साथ दैलेख बजारबाट जुम्ला जाने बाटो र यो पेट्रोलियम पदार्थको उत्खननका विषयमा एकदमै आफ्नो भाषणमा, आफ्नो अभिव्यक्तिमा हामीलाई आश्वस्त, दैलेखी जनतालाई आश्वस्त तुल्याउनु भएको थियो। र अब परिणाम आयो त अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमण पछाडि अब कार्यक्रम गतिका साथ अगाडि बढिरहेको छ। दैलेखी जनता, दैलेखका जनप्रतिनिधि, हामी सबैको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम अगाडि बढिरहँदा यसलाई पुर्याउनु पर्ने सहयोग सबैको निम्ति हामी सबै आफ्नो ठाउँबाट तयारीपूर्वक छौँ र यसले अब मुलुककै एउटा अवस्थालाई बदल्ने, दैलेखको अवस्थालाई बदल्ने यो खालको यो परियोजना हो र यसमा सबै जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू सबै सकारात्मक हुनुहुन्छ र कार्यक्रमहरू धमाधम अगाडि बढिरहेको तपाईँ हामीले हेरिरहेका छौँ।
सुन्दर छ। यहाँ पेट्रोलियम पदार्थ निस्क्यो, ग्यास निस्क्यो भनेपछि दैलेखी जनताको निमित्त हित हुन सक्छ। त्यस कारणले हामी एकदम दृढ रूपले अगाडि बढिरहेका छौँ र प्रदेश सरकार, हामी सांसदहरू, सङ्घीय सांसदहरू लागेर यसलाई कसरी उत्खनन गरेर छिटोभन्दा छिटो उत्पादन गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ।
दैलेखको श्रीस्थान र नाभिस्थानका खोलाहरूमा सयौं वर्षदेखि पेट्रोलियम पदार्थ बगेर खेर गइरहेको थियो। खोज अनुसन्धान गर्न नेपाल सरकार र चीन सरकारबीच भएको G2G सम्झौता अनुसार अहिले काम सुरु गरिएको हो। अन्वेषण कार्य सफल भए दैलेख मात्र नभई कर्णाली प्रदेश र नेपालको आर्थिक अवस्था सुधार हुने देखिन्छ।
यो उहाँले बाल्दै गरेको थियो नि,
म दिउँला नि, के भयो यहाँ हाम्रो त उसलाई त म जहिले पनि भन्छ नि, मैले तपाईँ हेर्नु जति पनि दैलेख सुर्खेत पत्रिका निस्कन्छ नि,
मजा हुन्छ।